उद्घोषक मित्र हाम्रा पुण्यजीले भन्नुभयो यो प्रतिगमनतिर जान लाग्यो, राजनीतिकरण हुन लाग्यो। यति हुँदाहुँदै पनि यो सरकारले गरेका कमजोरीहरूलाई पत्रकार बन्धुहरूले अलिकति बढी जोडतोडका साथ उठाइदिने कि होइन? अब विषयवस्तु नागरिक समाजबाट छानबिन समिति बनेन, पत्रकार साथीहरूको तर्फबाट पत्रकारहरूको संस्थाबाट छानबिन कमिटी बनेन। चौतर्फी जनताको यत्रो प्रेसर छ। भिडियो बाहिर सार्वजनिक भए अनुसार माउन्टेन टेलिभिजनका पत्रकार रामेश्वर सुवेदीजीको हातमा पहिला भिडियो परेको छ, जहाँ प्रहरीले सिल गर्नुभन्दा पहिला त्यो भिडियो र त्यहाँ चाहिँ रविजीलाई लखिट्यो भनेर चाहिँ जुन समाचार सार्वजनिक भयो, त्यहाँ माउन्टेन टेलिभिजनको पत्रकार रामेश्वर सुवेदीले चाहिँ भनिदिनु भएको छ लखट्टीको चाहिँ गलत न्युजमा त्यो भिडियो उहाँहरूसँग छ, प्रहरीलाई हामीले उपलब्ध गराएको भन्ने कुरा। अहिलेको जो विवादास्पद एसपी दानबहादुर मल्लजी चितवन प्रहरी प्रमुख जो हुनुहुन्छ उहाँहरूलाई भिडियो हामीले उपलब्ध गराएको भन्नुभएको छ। छानबिनको दायरा चाहिँ अर्कोतिरबाट हुनुपर्ने ठाउँमा पोस्टमार्टमको रिपोर्ट हिजो बेलुका भर्खर गएको स्थानमा जो बेलुका गएको छ त्यो आत्महत्या कि हत्या हो भन्ने कुरा चाहिँ डिक्लेयर नभइकनै प्रहरीले के गरेको छ त भन्दा तीनजना आरोपी जो चाहिँ अब रवि लामिछानेजी, हाम्रो युवराज कणेलजी र अस्मिता कार्कीलाई पक्र्यो भनिएको छ। फेरि प्रहरीले यति झुट बोलेको छ अर्को, त्यहाँ चितवन प्रहरी प्रमुख अस्मिता कार्कीलाई प्रहरीले पक्रेकै होइन, त्यहाँ हामी साक्षी छौँ। बीपी हस्पिटल महाराजगञ्ज तल, वसुन्धरा तल, त्यहाँबाट चाहिँ चितवनको प्रहरीलाई खबर गरेर गाडीमा हालेर उहाँको अर्को एउटा नर्स साथी चाहिँ जिता बरालजीलाई एकजना बच्चा उहाँलाई समेत चाहिँ चितवनको प्रहरीको गाडीमा हालेर प्रहरीलाई खबर गरेर नागरिक अभियन्ताहरूले चाहिँ प्रहरीलाई सहयोग गर्दाखेरि प्रहरीले नागरिकको सहयोगलाई चाहिँ गलत तरिकाले व्याख्या गर्यो। चितवन प्रहरीले अस्मिता कार्कीलाई हामीले कलङ्कीबाट पक्राउ गर्यौँ भन्ने यस्तो झुटमाथि झुट, झुटमाथि झुट यहाँको चाहिँ दानबहादुर मल्ल जो एसपीले गरिरहनु भएको छ, यसको रहस्य भनेको यहाँ दाल में कुछ काला है भन्ने कुरा प्रमाणित हुन्छ र तुरुन्त यो समस्या सल्टाउने हो भने समाधानको बाटो भनेको इमान्दारपूर्वक छानबिन प्रक्रिया पुरा गरेर तीनजनालाई जो गलत आरोपमा समातियो, गलत आरोप यस कारण आत्महत्या कि हत्या भन्ने क्लियर नहुँदा आत्महत्या गर्न दुरुत्साहन गरेको मुद्दा जो लगाइयो यो गलत होला। भुवनबहादुर सरले यो विषयमा बढी ख्याल राख्नुहोला र म नागरिक अभियन्ताको तर्फबाट अग्रजहरूलाई म साक्षी राखेर, पत्रकार साथीहरूलाई साक्षी राखेर यदि उनीहरूलाई छोडिएन भने, अहिलेका थुनुवालाई छोडिएन भने नेपाल प्रहरीको अनुसन्धान त्यति कमजोर छ र राजनीतिक प्रेसरको कारणले यदि रविजीहरूलाई थुनिएको हो र तीनजना आरोपितलाई गलत तरिकाले चाहिँ योजनाबद्ध रूपमा सिद्ध्याउने योजना राखेको हो भने नेपालमा अर्को एउटा सिङ्गो संस्था बाँकी छ, नेपाल आर्मी। नेपाल आर्मीको अनुसन्धान केन्द्रलाई सक्रिय बनाउनको लागि नागरिक आवाज उठ्नुपर्छ र भोलि गएर यदि रवि लामिछानेजी, अस्मिता कार्की र यिनीहरूलाई गलत तरिकाले फसाइन्छ भने नेपाल आर्मीको ढोकामा गएर घचघच्याएर आर्मीको अनुसन्धान केन्द्रलाई चाहिँ सक्रिय बनाउनको लागि म नागरिक अभियन्ता साथीहरूलाई आह्वान गर्छु। अग्रज ड्यासमा हुनुभएका उहाँहरूलाई म आग्रह गर्छु, यही कुरा राख्दै यो कुरा नेपाल सरकारले तुरुन्त बुझोस्। रविजीको कर्मको जुन एउटा चाहिँ उहाँले गरेको राम्रो कामको फल आज प्रदर्शन भइरहेको छ, गलत तरिकाले गलत कामले चाहिँ उहाँलाई कसैले पनि एउटा चाहिँ फसाउने उद्देश्य नलिउन्। नेपाल सरकारले समयमै कुरा बुझोस्। योभन्दा पनि ठुलो इस्यु रविजी त छुट्नुहुन्छ, अभियन्ताहरूले पनि छुटाउनुहुन्छ, एक कालखण्डमा छुटाउनु होला अहिले फसाए पनि, तर प्रतिगमनकारी सत्ता जो हिजो चाहिँ एउटा एयरपोर्टमा देखियो, पारसले चाहिँ जिम्मेवार त्यहाँको चाहिँ प्रहरी अधिकृतलाई जुन धक्का दिएको कुरा, पूर्व राजाका छोरा पारसले धक्का दिएको कुरा सार्वजनिक हुँदा प्रहरी बोल्दैन, त्यहाँको चाहिँ एउटा प्रमुखले, एयरपोर्टको प्रमुखले साधारण हो भन्ने कुरा गर्नुभएको छ। प्रतिगमनकारी सत्ताहरूले यहाँ चलखेल गरे भनेर 62-63को जनताको सार्वभौम अधिकार गुम्ने परिस्थिति सिर्जना भयो भने यो सरकारले के गर्छ? त्यसकारण सरकारको समयमै ध्यानाकर्षण होस्। यो कार्यक्रम आयोजना गरिदिनु हुने साथी सम्पूर्णलाई धन्यवाद।